रुटिन जुन मैले एक महिना डेढ महिनाभित्र नै मैले कति भन्ने चाहिँ 16 केजी लस गरेको छु। कसरी भन्दाखेरि पुसअप है त, ल पुसअप। अब त्यही हो, मैले अहिले इलाइट फोर्सको ड्रेस पनि लगाइसकेँ। अब यहाँदेखि सिधै जाने, मतलब माथि अहिले रेन वाटर, तल यो के भन्छ यो चाहिँ ग्राउन्ड वाटर, तलको सर्फेस वाटर। यो चाहिँ ग्राउन्ड वाटर हो होइन। ग्राउन्ड वाटर भनेको त it is the purest form हुन्छ। हाम्रो चाहिँ हाम्रो इलाइट फोर्सको बाहिर चाहिँ दोकान छ है। सन्चै हुनुहुन्छ? रुगाला जस्तो देखेँ मैले त। सेकेन्ड केस हाम्रो चाहिँ यो इलाइट फोर्स है, चाहिँ यो welcome to Elite Force training center. म यहाँको थोरै केही देखाइदिन्छु। आज चाहिँ कोही पनि देख्दैन एक्सर्साइज गर्न लागेको है। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दाईहरू, दाई दिदीहरू त हुनुहुन्न, दाईहरू चाहिँ हार्दिक बधाई। बस्ने भयो यो गुरुजीको कार अनि दुईजना स्कुटीहरू, मतलब हुन्छ नि एउटा, मतलब धेरै केटाहरू छन् यहाँ, मतलब 40-45जना त नर्मल्ली छन् होला। अनि यो सोच्न मैले कति कति भन्छु मैले मिलाएर राख्नु गुरुजी, अन्त मतलबै छैन होइन, तर ठिक छ। केटाहरू चाहिँ भर्खर उठिराख्नु कि यहाँ यस्तो है। हाम्रो सिङ्गापुर भिड्ने दाजु हाई भनिदिनु। उहाँ चाहिँ ब्रिटिस होइन भिड्ने, उहाँ चाहिँ ब्रिटिस आएर भिड्ने। अब यहाँदेखि चाहिँ म चल्दिने, अब मेरो काम चाहिँ सक्यो। यहाँ यो 20 केजीको। नमस्ते गुरुजी, गरिसकेँ म। आज पानी पऱ्यो, ट्रेनिङ गर्ने दिनमा आउँछु गुरुजी म।
ल त यति गरिदिनु पर्यो।
यसो केही भनिदिनु न यो यहाँ क्याम्पको लागि हुन्छ नि केही कुरा, शब्दहरू सानो। यो सबभन्दा माया चाहिँ मलाई मेरै गोप्रोको लाग्छ अरूको भन्दा नि होइन, किनकि अब गोप्रो अनि आफ्नो सामानहरूलाई जति पनि हुन्छ नि, आफ्नो सामानहरू केही चिजहरूलाई माया गर्न सिक्नुपर्छ कि। आफूले माया गरेको मतलब त्यो यो टी सर्ट होला होइन, यो टी सर्टलाई मैले माया गरेन, यसलाई मैले जथाभावी फालिदिएँ भने यसले मलाई इज्जत दिन्छ त दिँदैन नि। मैले यसलाई समान तरिकाले राखेँ भने, समान तरिकाले राखेँ, मैले यसलाई रेस्पेक्ट गरेर राखेँ होइन, यसले पनि मलाई रेस्पेक्ट दिन्छ। के रेस्पेक्ट दिन्छ भन्दा इलाइट फोर्स ट्रेनिङ सेन्टर होइन, लाउरे भिड्ने। राम्रो गरेपछि राम्रो फल पाइन्छ, नराम्रो गरेपछि नराम्रो फल पाइन्छ होइन। त्यसैले give respect and take respect, control yourself and stay your limit guys. Okay bye guys, see you tomorrow होइन। मेरो रुम चाहिँ यही हो है, रुम चाहिँ यही हो। कोहीलाई भेट्न मन छ भने भेट्न आउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ bye. Control yourself, stay your limit. त्यही हो guys, bye, love you.
Undefeated mixed martial artist, holding a perfect professional record, 28 wins, no losses.
That's my blood pressure, baby. Hello guys, welcome back to my new video. हैन, अब फेरि पनि म एउटा दामी भिडियो लिएर आइसकेको छु। दामी भिडियो भन्दा के भिडियो भन्दाखेरि मेरो रुटिन जुन मैले एक महिना डेढ महिनाभित्र नै मैले कति भन्ने चाहिँ 16 केजी लस गरेको छु। कसरी भन्दाखेरि यो जुन म युएफसी एमएमए मिक्स मार्सल आर्टमा हेभी वेट डिभिजनमा जानको लागि चाहिँ अब 193, 93, 100 चाहिँ 100 जति चाहिँ क्रस हुनुपर्छ होइन हेभी वेटमा जान बेला। अनि त्यसपछि अब मलाई हेभी वेटमा पनि युएफसीमा पनि जानु हो, युएफसीमा जानको लागि मलाई भर्ती पनि हुनु हो होइन। भर्ती हुनको लागि त फेरि वेट चाहिँ घटाउनु पऱ्यो होइन। अहिले चाहिँ वेट घटाएर चाहिँ मेरो ठ्याक्कै अहिले 78 जति होला है। अब 16 केजी लस गरेछु। अहिले चाहिँ एक्सर्साइज गर्दैछु बिहान। अब सधैँ टाइम टेबलमै उठेर गर्थेँ, आज चाहिँ अलि ढिलो भएछ। आज चाहिँ पानी पनि परेछ है, पक्का मौसम छ है। हाम्रो घरभिटीको घर चाहिँ त्यो हो है। अनि घरभिटीको घर थियो, यो घर चाहिँ भाडामा हो। घरभिटी चाहिँ ठेकादार हुने, एकदम पैसा आउँछ कि ठेकादारबाट अनि होइन। अब चाहिँ म यहाँ एउटा म एक्सर्साइज गरेको, अब म यहाँदेखि सिधै इलाइट फोर्स जान्छु। इलाइट फोर्स गएर थोरै डम्बलहरू उठाउने, पुलअपहरू गर्ने, अनि त्यसपछि सिधै, अनि त्यसपछि सक्यो मेरो होइन। अब थोरै एउटा सानो क्लिप हेर्नु होइन, कस्तो लाग्छ तपाईँलाई। त्यही पनि यो मेमोरिज हुन्छ नि त, 16 केजी लस गरेँ 1.5 महिनाभित्र भने चाहिँ होइन। म चाहिँ यहाँभित्र एक्सर्साइज गर्दैछु, गीत बजाउँदै मस्तले, अरू गीत सुन्दै थिएँ होइन। मैले अहिले चाहिँ मेरो भिडियोमा कपिराइट नलागोस् भनेर चाहिँ एनसिएस नन कपिराइट सङ बजाएको छु। अब चाहिँ म एउटा पुसअप हान्छु, पुसअप हानेको भिडियो गराउँछु, तपाईँले कस्तो लाग्छ हेर्नुहोस् है त। पुसअप है त, ल पुसअप पुसअप। 60 नन स्टप 60 पुसअप क्रस है। सोचेको पनि थिएन 60 पुसअप कहिले गएर, कुनै दिन गएर 60 पुसअप क्रस हान्छु। मतलब पुसअप हान्न त 100 नै क्रस हान्छु डेली होइन। कसरी भने चाहिँ 100 पुसअप, 100 सिटअप, 100 स्क्वाट होइन। डिसिप्लिन रूपमा सबै गर्छु, तर नन स्टप पुसअप हान्यो भने चाहिँ अहिले 60-70 चाहिँ हान्छु, तर डिसिप्लिन चाहिँ छोड्नु हुँदैन है। तर जे जस्तो भयो भने डिसिप्लिन चाहिँ छोड्नुहुन्न। म पहिला होइन रियालिटी कुरा भन्दैछु है, 15 पुसअप पनि हान्न सक्थेन मैले होइन। अहिले आफै नन स्टप होइन 30 सेकेन्डमा 60 पुसअप क्रस हाने होइन। अब हुन्छ नि, अब केही गर्न त्यस्तो हुन्छ नि, केही कुराहरू इम्पोसिबल पनि छैन कि, गरेपछि चाहिँ पोसिबल हुन्छ होइन। त्यसको लागि चाहिँ अब त्यही हो, मैले अहिले इलाइट फोर्सको ड्रेस पनि लगाइसकेँ। अब यहाँदेखि सिधै जाने, 60 पुसअप क्रस हानेछु। अब ठ्याक्क 40 हान्छु, 100 पुग्छ। त्यसपछि इलाइट फोर्स जान्छु, इलाइट फोर्सको पनि थोरै नजारा देखाइदिन्छु के कस्तो छ, त्यहाँको पनि थोरै इन्ट्रोडक्सन गराइदिन्छु है त। ल बाई गाइज, सिधै सिधै त्यहाँ गेटमा भेटौँला। अब अहिलेको लागि चाहिँ bye, see you tomorrow guys. Okay guys, म चल्दिएको अब 6:46 भयो है। अहिले चाहिँ ओभरै ढिला भयो। यहाँदेखि चल्दिएको म अब होइन। यस्तो पानी पऱ्यो सिमसिमे है, अब गोप्रोमा पानी पस्ला, टेन्सन त छैन। हिरो 12 वाटरप्रुफ हो होइन, हिरो 12 गोप्रो होइन। अब गोप्रोमा त वाटरप्रुफ चाहिँ भइहाल्छ है। नजारा यस्तो छ, अब टक्क लगाएर ढङ्ग जाने, ढङ्ग एक्सर्साइज गर्ने। अनि यस्तो हो, अब म जिम स्याडो म जिम पनि जान सक्थेँ, किन जिम गएन भन्दाखेरि यस्तो जिम गयो भने अब बढी बढी वेट उठाउन मन लाग्छ, 30 केजीको 30 केजी यता 30 केजी यता होइन हान्न मन लाग्छ है। बेन्च प्रेस जसरी त्यो दुईवटा कुर्सीमा राखेर हान्न मन लाग्छ, तर त्यही पनि केही छैन। अब ठिक छ। त्यही भएर अब धेरै जस्तै कस्तो काम गर्नुपर्छ भने एउटै काम गर्दाखेरि दुईवटा काममा फाइदा होस् त्यस्तो हो कि। जस्तै मैले एक्सर्साइज गर्दैछु भने मलाई दुईवटा कुरामा फाइदा छ कि, एउटा कुरा चाहिँ आर्मी, अर्को कुरा चाहिँ युएफसी वर्ल्ड च्याम्पियनमा फाइटिङ गर्नको लागि। अनि एक्सर्साइज गरेपछि दुवैमा काम लाग्यो नि त। अर्को कुरा पढाइ एचए, अब त्यही हो होइन। जस्तै अब गर्नुपर्छ होइन, एउटा काम गर्दाखेरि दुईवटा कुरामा फाइदा होस् न, तर डिसिप्लिन र कन्सिस्टेन्सी चाहिँ राख्नुपर्छ। र अर्को कुरा मेन कुरा भनेको के भने चाहिँ सेक्रिफाइस नै तर ओभरै गर्नुपर्छ कि होइन। लाइफमा कुछ बडा करने के लिए, कुछ इतना से इतना बड़ा, इतना बड़ा औकात कराने के लिए कुछ इतना बड़ा भी सेक्रिफाइस करना पड़ता है गाइस। इसलिए कुछ करेंगे यार, लाइफ में तो कुछ करेंगे यार। अभी 2000 मतलब जन्म, मतलब my date of birth is 2063, my certificate born in 2000, I think 2066, and my age 16 years, 16 years old, next year 17 years old, 17.5, go to the Singapore Police Army, Laure, okay. अब यहाँ चाहिँ पानी भर्दै हुनुहुन्छ। यहाँको इन्ट्रोडक्सन है, यो फुलहरू पनि दामी छ। यहाँको इन्ट्रोडक्सन भने चाहिँ यहाँ चाहिँ पानी भर्न डेली आउने कि हुन्छ नि। र यहाँ घर घरमा पानी आउने एकदम राम्रो कम्युनिटी छ कि the rural areas होइन, रुरल एरियाजमा अब सबैजना मिलेर पानी खाने। मतलब अहिले माथिबाट चाहिँ रेन वाटर परिरह, यो चाहिँ मतलब माथि अहिले रेन वाटर, तल यो के भन्छ यो चाहिँ ग्राउन्ड वाटर, तलको सर्फेस वाटर। यो चाहिँ ग्राउन्ड वाटर हो होइन। ग्राउन्ड वाटर भनेको त it is the purest form. हाम्रो चाहिँ हाम्रो इलाइट फोर्सको बाहिर चाहिँ दोकान छ है। सन्चै हुनुहुन्छ? ढुकाला जस्तो देखेँ मैले त सेकेन्ड केस। हाम्रो चाहिँ यो इलाइट फोर्स है, चाहिँ यो welcome to Elite Force training center. म यहाँको थोरै देखाइदिन्छु, आज चाहिँ कोही पनि देख्दैन एक्सर्साइज गर्न लागेको है। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दाईहरू, दाई दिदीहरू त हुनुहुन्न, दाईहरू चाहिँ हार्दिक बधाई। उहाँ चाहिँ भारतीय इन्डियन आर्मीमा सब सिलेक्सन हुनुभएको, अनि उहाँ चाहिँ नेपाल आर्मीमा सबै दाईहरू। अनि ब्रिटिस मतलब गुरुजीले चाहिँ एकदम 2063मा ओपन गर्नुभएको रहेछ। ओपन गर्दा गर्दै पनि उहाँले सोसियल मिडियामा धेरै एक्टिभ नहुनेको कारणले गर्दा चाहिँ धेरै नै जोइन भएको थियो क्या यहाँदेखि ब्रिटिस आर्मी, सिङ्गापुर आर्मीमा होइन। यो चाहिँ दुईजना चाहिँ अस्ति भर्खर आरएल 2024 र 2025मा चाहिँ दुईजना ब्रिटिस आर्मीमा दाईहरू चाहिँ सिलेक्सन हुनुभएको, तर गेट चाहिँ खुलै रहेछ। हाम्रो गुरुजी चाहिँ त्यहाँ हुनुहुन्छ, गुरुजी भन्नाले किचनको गुरुजी। म चाहिँ यस्तो ढोका लगाइदिएँ है। अनि अब ढोक चाहिँ गर्नु पर्यो जे होस्। अनि अस्ति आउँदा पनि टायर त्यही थियो, आज आउँदा पनि टायर त्यही छ है। अब यो चाहिँ मेरो लेग लात्ता नै मतलब लेग किक बक्सिङ है। अनि हाम्रो चाहिँ अर्जुन दाई त्यहाँ हुनुहुन्छ। अनि यो बस्ने भयो, यो गुरुजीको कार, अनि दुईजना स्कुटीहरू। मतलब हुन्छ नि एउटा मतलब धेरै केटाहरू छन् यहाँ, मतलब 40-45जना त नर्मली छन् होला। अनि यो सोच्न मैले कति कति भन्छु मैले मिलाएर राख्नु गुरुजी, अन्त मतलबै छैन होइन, तर ठिक छ। केटाहरू चाहिँ भर्खर उठिरहेको कि यहाँ यस्तो है। आधा केटाहरू चाहिँ त्यहाँ छन्, म चाहिँ यहाँ छु होइन। अब मेरो काम भनेको म डम्बल लिने, एक्सर्साइज गर्ने अनि घर जाने, ए मतलब गरेर यहाँ राखेर घर जाने होइन। म चाहिँ यो हान्छु एउटा बारबेल सेट, फक बारबेल सेट यो हान्छु। यो चाहिँ म नमस्ते आरामै ए बर्बाद पाऱ्यो त्यो यार, आज भ्लगिङ बर्बाद पार्नेवाला छ मलाई। अब यो ल्याउनु त ल्याइयो होइन, अब कहाँ राखेर हानौँ भन्दा उ त्यहाँ राखेर हान्छु होइन। हाम्रो दाइ हुनुहुन्छ उता अर्जुन दाइ, चिया खाँदै हुनुहुने रहेछ। उहाँ चाहिँ सिङ्गापुर पुलिसको ट्राई गर्दै हुनुहुन्छ अरे होइन। म चाहिँ अब यो चाहिँ उ त्यहाँ लगेर जान्छु, अनि त्यहाँ लगेर थोरै आफ्नो सेटहरू डिसिप्लिन रूपमा सेटहरू हानेर एकदम कन्ट्रोल रूपमा हानेर अनि त्यसपछि त्यहाँदेखि चाहिँ म घर फर्किन्छु होइन। यो चाहिँ म यहाँदेखि लैजान्छु। मतलब हुन्छ नि त्यो जिममा गइसकेपछि म 20 केजी 25 केजी उठाउनुभन्दा बरु यो 20 केजी छ, यो 5 केजी छ होइन। नर्मल्ली रूपमा कम्तीमा पनि हान्दाखेरि सजिलो होला। अब हान्दा हान्दै ननस्टप हान्दा हान्दै 50 चोटि हान्नुपर्छ, हात गल्छ कि राम्ररी उठाउन पनि सकेन। त्यही भएर कन्सिस्टेन्सी चाहिँ राख्नुपर्छ दाइ। यो चाहिँ एक्सर्साइज सुरु भयो केटा। म चाहिँ एक्सर्साइज गर्छु, आफ्नो एक्सर्साइज हान्नु। होइन, एक होइन दुई, कन्टिन्यू 50 सेट हाने चाहिँ गाह्रो हुन्छ अन्त। ओके गाइज, अब म यति एक्सर्साइज गरेर अनि भेट्छु, बाई गाइज। अब सुरुवात भयो।
हेलो नमस्ते, अहिले चाहिँ हाम्रो भाइले ल टक्क लाएर एक्सर्साइजहरू हान्दैछ।
देख्न सक्नुहुन्छ है। ल हाम्रो इलाइट फोर्स ट्रेनिङ सेन्टरमा बवाल हुँदो रहेछ त भिडियो यार। यहाँ अफ गर्ने नि, दबाउने हो। ल है ल,
अब सुरु गर्ने, छोडेको पनि धेरै भयो।
अहिले राम्रै देखाउँदो रहेछ, देखाउनु त यी यत्तिकै टक्क लाएर पानी थोप्पा थोप्पा चट्ट झरेको होइन, देखाउँदो रहेछ राम्रो।
स्विमिङ पुलमा जाँदाखेरि मजा आउँछ, पानीभित्र हालेर टक्क हुन्छ।
ए वाटरप्रुफ होइन, त्यसै त त्यो स्विमिङभित्रमा गरेको भिडियो।
हाम्रो दाजु हाई भनिदिनु, हाई भनिदिनु। उहाँ चाहिँ हाम्रो सिङ्गापुर भिड्ने। दाजु हाई भनिदिनु। उहाँ चाहिँ ब्रिटिस होइन भिड्ने, उहाँ चाहिँ ब्रिटिस आर्मी भिड्ने। अब मलाई पनि घरबाट सोद्धाखेरि चाहिँ सिङ्गापुर भिड भने खान, अब हेरौँ के हुन्छ, भिड्छु म। अर्को वर्ष खुल्छ भने यस्तो सिङ्गापुरमा केही भनिदिनु न, हुन्छ नि, यस्तो यस्तो गर्नुपर्छ केही शब्दहरू।
अहिले नभन्नु।
यदि हजुरले सिङ्गापुरको बारेमा बुझ्न मन लाग्यो भने युट्युबमा हेर्नु होला, युट्युबमा सिकाइदिन्छ। अहिले दाइ चाहिँ बिजी हुनुहुन्छ बाई, म पनि यहाँदेखि जान्छु। बहुत धेरै पानी पऱ्यो। घरमा 100 पुसअप, 100 स्काउट, 100 सिटअप हानेर आउँछु। अनि यहाँ पुलअप सुलअपको अलिअलि गर्छु, उठाउँछु अनि जान्छु। बेलुका दगुर्छु म, यहीँ दगुर्छु बेलुका 9-10 बजे।
9-10 बजे?
9 बजेदेखि यहीँ त्यही 5 राउन्ड हान्ने जाने। राति 9 बजेदेखि 10 बजेसम्म जाने, खाना खाने, सुतिहाल्ने छप।
राति 9-10 बजे दौडिने?
9 बजे दगुर्ने, ठ्याक्कै 9 बजे हो भने दगुर्ने कि 20 मिनट सक्छु 5 राउन्ड त। कति लाग्छ र?
5 राउन्ड 20 मिनटमा सकिन्छ।
धेरै टाइम लाग्दैन, बिस्तारै हान्ने हान्ने सकिन्छ। डायमन्ड पुसअपको कमालको छाती। म चाहिँ अब यहाँदेखि निस्किन्छु। यो चाहिँ जहाँ थियो सामान त्यहीँ ल्याएर राख्छु है।
कत्रो राति दौडिने है?
के कसले के गर्ने हो र यहाँ भण्डारीमा?
होइन कि के हो गर्ने त जतिखेर दौडिने के गर्ने हो र, त्यो भन्न खोजेको टाइमिङ चाहिँ राति खतरा रहेछ भन्नु खोजेको होइन।
ए होइन, अब एक्लै ठिक हुन्छ कि टक्क हुन्छ। अब लेख्नु पनि पर्यो, पढ्नु पनि पर्यो। अब आज त ढिलो भयो, आज त कति हो, 7:26 भयो।
म त सुतेको सुरुमा यसो घडी हेरेको 5 बजेपछि गिन्ती त फेरि सुतेँ, अनि फेरि अनि उठेको त अनि 6:30 भइसकेछ, 6:35 भइसक्यो।
अब म चाहिँ यहाँदेखि सट्ट निस्किन्छु होइन।
कति सुत्नु यार जस्तो लागेर उठेर यहीँ बसेँ म 10 मिनट जति।
यो डम्बल चाहिँ त्यहाँ राख्नुपर्छ।
फेरि छिटो छिटो फेरेर आएँ, छिटो उठ्यो गएँ, कालो चिया बनाएँ, खाएँ आएँ।
सामान चाहिँ जहाँ हुन्छ नि, यहाँको सामान चाहिँ त्यहीँ लगेर राख्नुपर्छ होइन। आज इलाइट फोर्समा यो दिपेन्द्र दाईले चाहिँ जे छोडेर चाहिँ अलि अलि त्यस्तो डिसिप्लिन देख्दैन पहिला जस्तो। सामानहरू पनि जथाभावी। यो टायर एकचोटि त मैले मिलाएर राखिदिएँ कि गुरुजीलाई अन्त टायर
छैन अहिले पहिला
पहिला जस्तो त्यस्तो छैन, तर डिसिप्लिनमा चाहिँ बस्नुपर्छ। 16 केजी पनि घट्यो।
के भन्छ टायर उहाँ भएको 500 भइसक्यो टायर कसरी उठाउने?
हाई भनिदिनु गुरुजी, हाई हाई भन्नु न। मेरो
त्यो सानो टायर उहीँ रहेछ, के गर्ने उहीँ छ भने होइन सानो टायर।
हजुर सानो दुईवटा सानो टायर त हुँ छ कि उता।
अस्ति हामीले केट हानिदिन क्या त्यो केटाहरूलाई लगाएको त।
जे भयो भने मिलाएर राख्नुपर्छ होइन। आर्मी जस्तो क्याम्पमा मान्छेहरू आउँछन्, आफ्नो काम हान्ने अनि घर जाने, त्यही हो। बाई
पहिला गाई पनि केही नभए पनि।
गयो दाजु म। ल दाजु म चल्दिएँ।
ल।
हेलो सर, हाई भन्नुहोस्। भर्खर भर्खर उठ्नु भएको केटाहरू होइन। यहाँदेखि चाहिँ म चल्दिने, अब मेरो काम चाहिँ सक्यो। यहाँ यो 20 केजीको डम्बल, 5 केजीको डम्बल, ए अँ त्यही जे भन्यो नि त्यही है। एकदम भारी छ मेरो चप्पल चाहिँ, डेन्जरै चिप्लिन्छ कि यहाँ होइन। दाजुहरू हो, माया लाग्छ होइन, डेन्जर चिप्लिन्छ कि यहाँ त। नमस्ते गुरुजी, गरिसकेँ म। आज पानी पऱ्यो, ट्रेनिङ गर्ने दिनमा आउँछु गुरुजी म।
ल ल त यति गरिदिनु पर्यो।
ल यसो केही भनिदिनु न यो यहाँ क्याम्पको लागि हुन्छ नि, केही कुरा शब्दहरू सानो 1 मिनटसम्म।
के भन्नु अहिले भनिनँ, अब पछि भनौँ ल।
हस् ल गुरुजी गएँ म। ल ल हुन्छ, म चाहिँ हस् म चाहिँ यहाँदेखि चल्दै गएँ।
यो लिएर आउनु पर्यो है।
अब गुरुजीसँग, गुरुजी पनि ब्रिटिस आर्मीबाट रिटायर हुनुभएको है। हस् म पर्सि आउँछु न, दिपेन्द्र दाईले सिकाइदिएछु मैले, अर्जुन दाईलाई।
सिकाइदिन्छु मैले, सिकाइदिन्छु, हालै छोडेर गइदिन्छु म। ल हस्, त्यही हो है। अब इलाइट फोर्स क्याम्पबाट पनि मेरो सक्यो होइन। अब यहाँदेखि चाहिँ म सर्क्क पारेर चलिदिन्छु है। अब त्यही हो, सही हो गाइस, यहाँदेखि चलिदिन्छु म। हाम्रो गुरुजी फेरि ब्रिटिस आर्मी है, ब्रिटिस आर्मीबाट रिटायर हुनुभएको गुरुजी है। अब कुराहरू सिक्नुपर्छ। यहाँ चाहिँ मान्छे है पुरै पानी परिरह, म भिजिरहेको होइन, केही छैन। मैले चाहिँ त्यहाँ चाहिँ आज चाहिँ खास नबस्ने, पानी पर्दा पनि दौडाउनु पर्ने कि होइन, अनि बल्ल बल्ल हुन्छ नि त। होइन, डेभिड गगिन्स जस्तो जब पानी पर्दैन तब 25 किलोमिटर, जब पानी पर्छ 50 किलोमिटर, त्यो हो नि त दगुर्ने भने होइन। अब चाहिँ म थोरै यहाँको भिडियो देखाइदिन्छु, त्यो हेर्नुहोस्। बोल्दा बोल्दा पनि थकाइ लाग्यो कि, कति बोल्ने। त्यहाँ दाईहरूले, त्यहाँ दाजुहरूले पनि भन्ने हुनुहुन्थ्यो के गर्ने, यस्तो यस्तो गर्ने, यस्तो गर्ने, त्यहाँ त्यहाँ। हिजोको लागि चाहिँ माघे सङ्क्रान्तिमा सबैजनालाई शुभकामना छ। पानी चाहिँ डेन्जर पऱ्यो है, पुरै भिज्यो। गोप्रोको चाहिँ मलाई यही राम्रो लाग्छ कि वाटर प्रुफ हुन्छ, पानी सानी पस्दैन। त्यही हो, सबभन्दा माया चाहिँ मलाई मेरै गोप्रोको लाग्छ अरूको भन्दा नि होइन। किनकि अब गोप्रो भने आफ्नो सामानहरूलाई जति पनि हुन्छ नि, आफ्नो सामानहरू केही चिजहरूलाई माया गर्न सिक्नुपर्छ कि। आफूले माया गरे पो मतलब त्यो यो टी सर्ट होला होइन, यो टी सर्टलाई मैले माया गरेन, यसलाई मैले जथाभावी फालिदिएँ भने यसले मलाई इज्जत दिन्छ त दिँदैन नि। मैले यसलाई समान तरिकाले राखेँ भने, समान तरिकाले राखेँ, मैले यसलाई रेस्पेक्ट गरेर राखेँ होइन, यसले पनि मलाई रेस्पेक्ट दिन्छ। के रेस्पेक्ट दिन्छ भन्दा इलाइट फोर्स ट्रेनिङ सेन्टर होइन, लाहुरे भिड्ने। राम्रो गरेपछि राम्रो फल पाइन्छ, नराम्रो गरेपछि नराम्रो फल पाइन्छ होइन। त्यसैले give respect and take respect, control yourself and stay your limit guys. Okay bye guys, see you tomorrow होइन। मेरो रुम चाहिँ यही हो है, रुम चाहिँ यही हो। कोहीलाई भेट्न मन छ भने भेट्न आउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ bye. Control yourself, stay your limit. त्यही हो गाइज, बाई, लभ you.